गर्ला, देशको पक्षमा काम गर्ला भन्ने लागेको थियो हामीलाई। तर सुरुबाटै प्रतिशोधको काम प्रारम्भ गर्यो। कार्की आयोगको प्रतिवेदन, जुन कार्की आयोगको प्रतिवेदन आफैमा एउटा चाहिँ पूर्वाग्रहपूर्ण थियो, त्यसले 23 गतेको घटनालाई मात्रै दोषी ठहर्याएको छ, 24को घटनाप्रति त्यो पुरै बेखबर छ, त्यसले कसैलाई किटानी ठहर गर्न सकेका छैन। त्यो कार्की आयोगको प्रतिवेदन चाहिँ तत्काल सरकार बन्नासाथ प्रारम्भ गर्नु भनेको त्यो प्रतिशोधको राजनीति हो। यसलाई हामी नेकपा एमालेको तर्फबाट हामी प्रतिवाद गर्न चाहन्छौँ, कानुनी रूपमा पनि र अरू संसदको हिसाबले पनि, सबै हिसाबले हामीले यसलाई प्रतिवाद गर्छौँ। यो निन्दनीय कार्य हो, यो ठिक काम हो। ठिक छ, छानबिन होस्, दोषीमाथि कारबाही होस्, को को पर्छन् परुन्, त्यसमा केही आपत्ति छैन। तर 23 गतेको घटनालाई मात्रै आधार बनाउने, 24 गते भएका त्यत्रो विध्वंसप्रति चाहिँ अनदेखा गर्ने कुरा चाहिँ आफैमा एउटा पूर्वाग्रहपूर्ण थियो, गलत थियो र त्यसलाई कार्यान्वयन गर्न जाने कुरा चाहिँ अहिले।